हेलो नमस्कार, टासी जिल्ले फ्याउलो हजुरहरूलाई। आज फेरि मेरो यो जुन शेर्पा जोजोको भ्लगमा आज तपाईँहरूलाई मैले होमस्टे बारी यो छोटामङमा जुन होमस्टे छ त्यो बारे ल्याइरहेको छु। कति बारी खेतीको कति गोर्खे हाटको तपाईँहरूलाई त्यो हेर्दा उयो पनि लाग्यो होला। म नयाँ नयाँ आइटम देखाउँछु तपाईँहरूलाई, पहिलाबाटै भनेको थिएँ। आज मैले तपाईँहरूलाई यहाँ हाम्रो छोटामङमा लोवर मिडल छोटामङमा लिएर आएको छु। यहाँ एउटा यस्तो राम्रो होमस्टे छ, तपाईँहरूले हेर्नुहोस्। तपाईँहरूलाई राम्रो लाग्यो भने शेर्पा जोजो भ्लगमा लाइक सेयर सब्सक्राइब कमेन्टहरू गरिदिनु होला। अब तपाईँहरूलाई म लाँदैछु यो जुन अब यो नयाँ होमस्टे छ त्यो बारेमा तपाईँहरूलाई बताउने छु हजुरहरूलाई। यो हेर्नुहोस्, तपाईँको यहाँ उयो पनि दिएको रहेछ, अलिकति यो क्यामेरा उयो भएको रहेछ। होमस्टेको नाम छ फिनङ होमस्टे। तपाईँको यहाँबाट कलकत्तादेखि दिल्ली, गुवाहाटी, मुम्बई, अन्त तपाईँको बेङ्गलोर कति किलोमिटर यहाँ सबै रहेछ। तपाईँको बेङ्गलोर रहेछ तपाईँको 2500, 2569 रहेछ किलोमिटर। अन्त तपाईँको मुम्बई रहेछ तपाईँको 2398 किलोमिटर। अन्त दिल्ली रहेछ 1508 08 किलोमिटर रहेछ। तपाईँको त्यहाँबाट रहेछ कलकत्ता रहेछ 647 किलोमिटर रहेछ। अन्त गुवाहाटी रहेछ 534 किलोमिटरै रहेछ। फियोङको अर्थ चाहिँ तपाईँहरूलाई के भने चाहिँ यो चाहिँ तपाईँको थाइल्यान्ड भाषाको यो फियोङ फिनङ हो खासमा चाहिँ, हामी त फियोङ भन्ने खालि आउँछ। अब यहाँबाट तपाईँहरूलाई स्टार्टिङ लाँदैछु। यहाँ रहेछ स्टार्टिङमा फिनङ भनेपछि चाहिँ तपाईँको थाइल्यान्ड भाषाबाट चाहिँ अब दिदी बहिनी, हाम्रो नेपालीमा भन्छ दिदी बहिनी दाजुभाइ जस्तो अब भनेर भन्छ, अब चेलीमाइतीहरू के भनेर भन्छ। अन्त त्यसलाई चाहिँ चाइनिज के अरे थाइल्यान्ड भाषाबाट चाहिँ फियोङलाई चाहिँ अब हाम्रो यहाँ नेपालीबाट दिदी बहिनी दाजुभाइहरू यस्तो चेलीमाइती जे भन्छ हौ त्यो चाहिँ उसमा चाहिँ फिनङ चाहिँ चाइनिज भाषाबाट चाहिँ त्यसो भन्दो रहेछ। चाइनिज मतलब थाइल्यान्ड भाषा सरी चाहिँ। यहाँको नजारा राम्रो छ हेर्नुहोस्। यहाँ पेसोक देख्दा गार्लाङ हो। यहाँबाट तपाईँको गाडी क्लाइमेट लागिरहेछ। यहाँबाट के अरे माउन्टेन पनि तपाईँको हिमाल पनि राम्रो देख्छ। यो पेसोक हो, यो तपाईँको पछि पारी सिक्किम हो। अन्त यो तपाईँको जुन यो अक्टोबरदेखि सिजन चल्छ, यहाँ चाहिँ तपाईँको सबै उयोहरू देख्नुहुन्छ तपाईँले। सिक्किमको यो साङड्रुचेदेखि तारेभिर देख्दैछ अलिकति उता। अन्त यहाँ तपाईँको चारधामहरूदेखि लिएर सबै देख्नुहुन्छ तपाईँले। अन्त हिमाल पनि मजाले देख्नुहुन्छ। यो यहाँको नजारा आज राम्रो छ हेर्नुहोस्। धुप्पीको मजाको प्लान्टको मजाको उयो बनाएको रहेछ, त्योहरू रहेछ। हेर्नुहोस् यो फियोङ अब तपाईँलाई नेपालीमा उल्था गर्दा चाहिँ दाजु बहिनी दिदीभाइ भनेको जस्तो रहेछ यो चाहिँ थाइल्यान्ड भाषाबाट। अन्त फिनङ होमस्टेमा चाहिँ हामी घुम्नेछौँ। यहाँको के के कसो रहेछ हेरौँ साथीभाइहरू आजको शेर्पा जोजोको भ्लगमा। यहाँ माथि पनि रहेछ तपाईँको, बाहिर चाहिँ बाँसको उयो गरेको रहेछ। यहाँ डाइनिङ हल रहेछ। तपाईँहरूलाई म रुममा लगेर जानेछु, रुम के कसो रहेछ। यहाँ टुरिस्टहरूको लागि रेस्ट गर्ने जग्गा पनि रहेछ। टक्कै यहाँ बस्यो फिनङ मजाको आर्ट्सहरू मजाको गरेको रहेछ। यहाँ हेर्नुहोस् मजाको उयो बनाएको रहेछ। हेर्नुहोस् यहाँको मजाको छ, यहाँको नजारा हेर्नुहोस्। यहाँ पेसोक गार्लाङ पेसोक हो यो उसको। यहाँबाट हेर्नुहोस्, यहाँ यो पारी सिक्किम हो। आज क्लाइमेट राम्रो छ। यहाँको हेर्नुहोस् मजाको रहेछ बेडहरू पनि हेर्नुहोस्। फिनङ होमस्टे छोटामङमा बसेको। टोइलेट बाथरुम हेरौँ, टोइलेट बाथरुम मजाको रहेछ। विशेष अब टुरिस्टहरूले बनाएको गिजरहरू पनि मजाको रहेछ।
विशेष टुरिस्टहरूले मन पराउने नै साफ सुग्घर टोइलेट बाथरुम हो, रुमहरू हो, मजाको रहेछ हेर्नुहोस्। टक्कै च्यादरको उयो बनाएर उयो गरेको मजाको रहेछ। अहिले चाहिँ मैले यहाँ घरको मान्छेलाई सोधेको थिएँ, 20 तारिकबाट चाहिँ पेक छ अहिले पानी झरीले गर्दाखेरि चाहिँ यो टिस्टा यो त्यो लिखेभिर अन्त पर त्यो वीर गोलाइको उयो सेती झोलातिर पहिरो गएकोले गर्दा चाहिँ सबै क्यान्सल भयो अरे, अहिले आएको छैन अरे, त्यहाँ उयोले गर्दाखेरि बन्द भएर। रोहिणीबाट आउनु चाहिँ फेरि टुरिस्टहरूलाई भाडा महँगो भयो भनेर आउँदैन रहेछ, फेरि टुरिस्टहरूले पनि अब सस्तो नै खोज्छ, त्यो भएर चाहिँ 20 तारिकबाट चाहिँ कन्टिन्यू छ भन्नुहुँदैछ त्यो बाटो खोलेपछि चाहिँ। त्यो गएर हेर्नुहोस् मजाको स्थल पनि मजाको छ, मजाको नमस्ते गरेको छ नि त। यो फियोङ भनेको नै, फिनोङ भनेको नै अब दाजुबहिनी दिदीबहिनीको अब नमस्ते गरेको त्यस्तै। यो हेर्नुहोस् होमस्टे पनि हात दुईवटा हातमा नमस्ते गरेको जस्तै मजाको रहेछ। यहाँ माथि पनि रहेछ कटेज। तपाईँहरूलाई अब लगेर जाँदैछु म, डाइनिङ हलतिर लगेर जाँदैछु। यहाँ डाइनिङ हल रहेछ, किचन रुम चाहिँ माथिल्लोपट्टि रहेछ। हेर्नुहोस् मजाको आर्ट्सहरू मजाको गरेको रहेछ। अनि तपाईँको उयो गर्नु पऱ्यो भने चाहिँ चिकन उयो गऱ्यो भने चाहिँ यो दामी बनाएको छ स्टाइल हेर्नुहोस् है। चिकन तन्दुरीहरू के के खानुहुन्छ, उयो सेकुवाहरू खायो ओऱ्यो भने चिकनहरूको लु यो मजाको बनाएको छ, ढङ्गमा बनाएको छ, अलकत्राको ढङ्गमा हेर्नुहोस् है, मजाको रहेछ, हेरिराख्नुहोस्। टक्कै यो चाहिँ सजिलो, यहाँ चाहिँ टक्कै काठले खोल्ने, यहाँ चाहिँ घरकै मान्छेले बनाएको छ। यहाँ मुनि कोइला टक्कै जाने, टक्कै कोइला मुनि टक्कै गयो, त्यहाँ माथि चाहिँ टक्कै मासुहरू टक्कै राख्यो, त्यहाँबाट चाहिँ तपाईँको खासमा चाहिँ यसरी गुम्सायो भने चाहिँ टक्कै छिटो पाक्छ नि त, मजाको रहेछ हेर्नुहोस् त। यो होमस्टे देख्नुभयो होला दृश्य। यो छोटा मोमोमै पर्छ। फिनोङ होमस्टेको नजारा अति राम्रो रहेछ हेर्नुहोस्। हवस् त साथीहरू, तपाईँलाई शेर्पा दाजुको भ्लग आजको के कसो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्टहरू गरिदिनु होला। फेरि यस्तै भिडियोहरू ल्याएर आउनेछु, गाउँघरमा के कसो, कहाँ के कसो, खेतीबारीदेखि लिएर सबै म विषय ल्याएर आउनेछु। हेर्दै गर्नु होला मेरो भिडियो। फेरि नेक्स्ट टाइम तपाईँलाई भेट्नेछु। आजबाट हजुरहरूबाट बिदा पाऊँ। Bye bye.